जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब संसदको अधिवेशन सुरु भयो, बजेट अधिवेशन, यसको औचित्य र आवश्यकता, प्रतिपक्षी दल कहाँ छ आज?
नै, संसदको औचित्य त भइ नै रहन्छ। त्यसो भएर अब संसद भत्काएपछि पनि हामीले फेरि पुनर्स्थापना गरे हो। तर संसदले लाई जसरी चाहिँ प्रयोग गर्नु पर्थ्यो नि, त्यसका केही सीमा छन्, त्यसलाई दुरुपयोग भयो।
होइन, प्रतिपक्ष पनि त सुतेर बसिरहेको छ, केही गर्दैन संसदमा, आज पनि केही गर्न सकेन।
कसलाई प्रतिपक्ष त्यहाँ संसदभित्रको प्रतिपक्षी भनेको त राष्ट्रिय जनमोर्चा मात्रै हो।
उठेर मात्र हुन्छ। अनि प्रचण्ड?
होइन,
प्रतिपक्ष दलको नेता
उहाँ त सत्ताबाट हटेपछि प्रतिपक्षी हो। त्यो प्रतिपक्षीको भूमिका नि फेरि त्यहाँ कसरी जाने भन्ने चिन्ता हो।
अनि राजा त निक्दैन।
उहाँहरूले त राजा फर्काउन लाउनु भएको छ। 62-63को आन्दोलनमा नेपाली जनताले चाहिँ सदाको लागि अब हटाइसकेको राजा फेरि फर्काउँछ कसिनु भएको छ।
अनि माधवका नेपाल?
नै, उहाँहरू त गणतन्त्र लोकतन्त्रको पक्षमै हुनुहुन्छ, त्यो राम्रो पक्ष छ।
डिपी अर्यालहरू राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति।
होइन, अब उनीहरूका त आफ्नै कुराहरू छन्।
प्रतिपक्ष कमजोर छ, त्यसो भए भूमिका छैन।
कमजोर छ, छैन। प्रतिपक्ष पनि तपाईँ चाहिँ एउटा सिद्धान्तको आधारमा होइन, त्यसको आधारमा चाहिँ लड्ने भए पो हुन्थ्यो के अरे। अब प्रतिपक्षको चिन्ता भनेको फेरि कसरी सत्तामा जाने र आफ्ना कार्यकर्ता जोगाउने, बचाउने, समस्या त्यही हो। पहिले दुई चारचोटि सत्तामा गएर सिनको भात नसकेको कुरा बिर्सने हो, समस्या प्रतिपक्षको जस्तो भएन।
अब सत्तामा जाने क्या सरकारमा जाने प्रतिपक्ष तयारी प्रचण्डले भनिसक्नु, सरकार ढाल्छु, केपी शर्मा ओलीलाई विस्थापित गर्छु, शेरबहादुर देउवासँग मिल्छु, शेरबहादुर देउवा फर्किनु भयो आज, अब वार्ता सुरु हुन्छ, सरकार ढाल्ने चलखेल।
लोकतन्त्रमा त्यसो भन्न नि पाइन्छ, गर्न नि पाइन्छ, तर अब त्यो चचारपट्टि सरकारमा गएर देखिहालियो, भन्न नि पाइन्छ, जान नि पाइन्छ, तर त्यहाँ गएर के गर्नुपर्छ भन्ने मुख्य समस्या हो राजनीतिमा।
तीनजना नेता प्रधानमन्त्री बन्नुभयो पछिल्लो समय लगातार, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली। सबभन्दा राम्रो नेता को त देश चलाउने नेता तिनैजनामा? ठ्याक्कै भन्छु,
होइन, मैले पार्टिकुलर फलानु ढिस्कानु भन्दिनँ।
होइन, तपाईँले जनतालाई भन्नै पर्छ।
सुन्नुहोस्, यो लोकतन्त्र होइन, यो लोकतन्त्र गणतन्त्रलाई जसरी चलाउनु पर्ने सक्नु भएन उहाँहरूले।
चितबाबुजी, तपाईँ जस्तो नेताले कुरा चपाएर बोल्नु हुँदैन, वास्तविकता जनतामा ल्याउनै पर्छ।
होइन, मलाई चाहिँ त्यस्तो कर छैन। होइन, उहाँहरू त एउटै चरित्र अपनाइरहनु भएको छ। कसरी योभन्दा ठिक त्योभन्दा ठिक भन्ने मेरो ठाउँै छैन।
तपाईँ त केपी शर्मा ओलीको नेतृत्व सरकारको प्रधानमन्त्री होइन, अनि भन्नुहोस् त को राम्रो नेता?
गएको होइन, त्यहाँ नगए पनि मैले पनि काङ्ग्रेसका सबै नेताहरूसित चाहिँ संसदमा बसेँ, देखेको छु। एमालेका सबै नेताहरूलाई चिन्छु, देखेको छु। माओवादीका साथीहरूसित त म कुनै बेला एउटै पार्टीमा थिएँ, चिन्दछु। त्यसो भएर अहिले मैले योभन्दा यो ठिक कि त्योभन्दा त्यो ठिक भन्न चाहिँ मैले भन्दिनँ।
होइन, किन नभन्ने?
के आवश्यक होइन,
एकजना नेताको नाम भन्नुहोस् न, को राम्रो नेता हो आज देशमा?
जब चाहिँ एउटै चरित्र छ, छुट्याउनै सकिन्न, अनि कसरी मैले योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो के अरे भनौँ म?
होइन, तर पनि तपाईँले भोगेको नेता हो क्या राम्रो को त? हेरेको, बुझेको, नारी छामेको, सँगै बसेको, खाएको को हो त?
होइन होइन, अब धेरै थोरै यो लोकतन्त्र गणतन्त्रको लागि सबैको योगदान छ।
तर सबभन्दा बढी राम्रो नेता को?
अहिले सत्तामा शक्तिमा गएपछि
देशमा राम्रो नेता छ।
होइन चाहिँ राम्रा नेताहरू भएको भए त देशको यो हालत हुन्थेन नि। उहाँहरूको कमजोरी छ, सक्नु भएन।
त्यसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँको चाहना छ फेरि।
मेरो चाहनाले हुने कुरै भएन नि, उहाँकै चाहनाले हुने हो नि, प्रचण्डजीको चाहनाले
तपाईँ त प्रतिपक्ष हुनुहुन्छ नि त पछिल्लो समय।
होइन। म त सधैँ संसदमा प्रतिपक्षी नै छ नि राष्ट्रिय जनमोर्चा त। एकचोटि चाहिँ सरकारमा गएको बेला सत्तापक्षी भइयो, सत्तामा गएपछि नि त्यहाँभित्रको प्रतिपक्षी पो भएँ त म त। त्यहाँ त मिलेन साथीहरूसित कुरा, व्यवहार, चरित्र, त्यस भएर त्यहाँ गएर सत्तामा गएपछि नि म प्रतिपक्षी नै रहेँ।
तर आजको दिनमा तपाईँको रोजाइ केपी शर्मा ओली कि प्रचण्ड राम्रो काम गर्ने नेतामा?
होइन, मैले यो र त्यो भन्दिनँ, सबैलाई देखेको छु, सबैको काम हेरेको छु, त्यस कारणले मैले यो यस्तो र यो त्यस्तो मैले भन्दिनँ। तैपनि उहाँहरूका कमी कमजोरी प्रशस्त छन्, त्यसका कारणले प्रतिगामीहरूले अहिले चाहिँ जुर्मुराइराखेका छन्। किनभने 62-63 सालको आन्दोलनमा रायमाझी आयोगले जुन रिपोर्ट तयार गरेका थिए नि 201 जना, त्यति बेला अहिले राष्ट्रिय सभामा माननीय हुनुहुन्छ, उहाँको नाम म नलिम, आफै चिन्नुहोस्। पटक पटक चाहिँ रायमाझी पूर्व प्रधान न्यायाधीश चाहिँ सर्वोच्चको, उहाँलाई तपाईँ चाहिँ छानबिन आयोगको अध्यक्ष भइदिनु पर्यो भनेर धेरैचोटि भन्दाखेरि मैले प्रतिवेदन त तयार गर्छु, तपाईँहरूले कार्यान्वयन गर्नुहुन्न, त्यस कारणले जोकर हुन मलाई किन बनाउनुहुन्छ भनेर उहाँले धेरैचोटि इन्कार गर्नु।
मलाई र अन्तर्वार्ता दिँदै भन्नुभएको थियो रायमाझीले।
हो त मन नलाई नलाई उहाँले आएर चाहिँ 201 जना त्यो 62-63का त म त आन्दोलनका दोषीहरू
त्यसमा त कृष्णप्रसाद सिटोलाको नाम हो, कृष्णप्रसाद सिटोलाले भने हो रायमाझीलाई भेटेर आएको अध्यक्ष बनिदिनु पर्यो भनेर।
हो हो तर उहाँले चाहिँ रायमाझीले जुन रिपोर्ट दिनुभयो नि, अब पूर्व राजाको बारेमा चाहिँ कानुन नभएको हुनाले कानुन बनाएर कारवाही गर्नु भने हुनाले यिनीहरूले अहिलेका यी तिनैटा नेताले त्यो तिनीहरूलाई चाहिँ कारवाही गरेको भए अहिले यत्रो ठुलो चाहिँ गणतन्त्रै चाहिन्न, लोकतन्त्रै चाहिन्न, धर्मनिरपेक्षै चाहिन्न, नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, फेरि राजा ल्याउनुपर्छ।
मलाई थाहा छ त,
हेर्नु त, यसको कारण के हो भने ती भन्नेले त भनिहाल्छन् नि, यसको कारण के हो भने यिनै नेताहरूको गल्तीले, कमजोरीले कारणले उनीहरूले टाउको उठाएका। अहिले
त्यसको दोषी तपाईँ पनि हो,
म पनि धेरै थोरै भएँ त।
सात दलको नेता तपाईँ पनि हो त्यतिखेर।
होइन होइन, मैले जहिले पनि तपाईँको चाहिँ अब सत्ता र शक्तिको दुरुपयोग गरेर प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्दै गरिनँ मैले त। होइन, हाम्रो त पार्टीको सिद्धान्त, नीति, अनुशासन छ।
तर तपाईँले दबाब दिनु भएन नि त त्यतिखेर जनआन्दोलन विरोधीहरूलाई कारवाही गर्नुपर्छ भनेर,
कति दबाब दिए तब ऋषि धमलाले थाहा पाएन भनेर कति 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 आजै पनि मैले बोल्दा भने त तपाईँहरूका गल्तीले, कमजोरीका कारणले गणतन्त्र, लोकतन्त्र धरापमा पर्यो, धर्मनिरपेक्षता धरापमा पर्यो।
जनआन्दोलन दबाउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो।
हाम्रो बिचमा प्रशस्त मतभेद भए पनि लोकतन्त्र गणतन्त्र हामी मिलेर ल्याएको, फेरि पनि लोकतन्त्र गणतन्त्र जोगाउनको लागि हामी फेरि पनि सहकार्य गर्नुपर्छ। आज पनि भनेको छु नि मैले त।
तर तपाईँहरूमाथि त आक्रमण गरिसके राजावादीहरूले, सडकमा आइसके, अब गणतन्त्र काम लाग्दैन, सङ्घीयता काम लाग्दैन।
त्यो के का कारणले भने? काङ्ग्रेस, एमाले र माओवादीका कारणले भने। त्यसो उनीहरूले आँट बुझे नि त। राजनीति गर्ने हो भने विशुद्ध कमाउनै मात्रै हो, भ्रष्टाचारीसँग मितेरी लाउनु मात्रै हो, श्री सम्पत्ति आर्जनै तपाईँको चाहिँ राजनीति गर्ने हो। त्यसका कारणले मैले त बारम्बार उहाँहरूको अगाडि औँलो देखाएर भन्छु नि, यो लोकतन्त्र गणतन्त्र आज जुन खतरामा परेको छ, प्रतिगामीहरूले टाउको उठाएका छन्, जुन बेला प्रतिगामी तपाईँको चाहिँ दबिएका थिए उनीहरूलाई तपाईँको चाहिँ नि अब रायमाझीले त कानुन बनाएर कारवाही गर्नुहोस् भनेर सुझाव दिएको हो नि। 46 सालका चाहिँ दमनकारीहरू ती बदमासहरूलाई त चाहिँ 62 63मा आउँदा चाहिँ महत्त्व दिएर उनीहरूलाई सत्तामा लगेर यो जम्मै यिनीहरूले गरिरहेको थिए त। त्यसो हुनाले
होइन, तपाईँ पनि त सत्तामा जानुभयो नि त कमल थापासँगै उपप्रधानमन्त्री बनायो भने तपाईँ त्यो कुरा बिर्सिनुभयो।
हो होइन, मैले एक्लै सक्थेँ र काङ्ग्रेसले चाहेको भए, एमाले चाहे, माओवादीले चाहे त उनीहरूसँग शक्ति छ नि, जनताले चाहिँ शक्ति दिएका छन् नि उनीहरूलाई। म त भनिहालेँ नि,
होइन, 62-63 सालको जनआन्दोलन दबाउनु त कमल थापा हो, त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो।
हो नि, हो
तर तपाईँ र कमल थापा एउटै क्याबिनेटमा,
होइन, एउटै संसदमै छौँ नि। अहिले पनि लोकतन्त्र चाहिन्न, गणतन्त्र चाहिन्न, राजतन्त्र चाहिन्छ, धर्मनिरपेक्षतालाई चाहिँ हटाउनुपर्छ होइन भन्नेसित अहिले पनि संसदमा सँगै छौँ नि हामी।
राप्रपा र तपाईँको कुरा मिलिरहेको छ नि त।
ऋषिलाई राजनीति नै थाहा छैन, थाहा छैन, थाहा छैन।
होइन, सङ्घीयताको कुरा गरेको, सङ्घीयता खारेजको कुरा तपाईँको एजेन्डा होइन।
त्यो होइन, रिङदेलजीले चाहिँ सङ्घीयता खारेज किन गर्न खोज्नुभएको, राष्ट्रिय जनमोर्चाले किन गरेको, त्यति त धमलाले बुझ्न सक्नु पर्यो नि।
किन भन्नु त? विवाद के त? विषय भन्नु ल, विषय
होइन, उहाँहरूले सङ्घीयता खारेज गरेर त्यसको ठाउँमा राजतन्त्र ल्याउने होइन, अनि निरङ्कुश राजतन्त्र ल्याउने हो उहाँहरूको लक्ष्य। राष्ट्रिय जनमोर्चाको प्रदेश खारेज गर्ने, त्यसको ठाउँमा चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय शासनलाई बलियो बनाउने, प्रदेशको आवश्यकता छैन त म आज पनि भने। अझ अर्को के भने थाहा छ आज मैले, तपाईँहरूले सङ्घीयता ल्याउने बेला नेपाली जनतालाई, विशेष गरेर तराईका जनतालाई स्विजरल्यान्ड बनाउँछौँ तराईलाई भन्नुभयो, तर चाहिँ त्यो महोत्तरी र सिराको पुल चढ्दाखेरि बाँसको चाहिँ पहिला त अब ठेकेदारले चाहिँ त्यो पुल बनाउँदाखेरि त सर्वस्व खाए, त्यो खानीमा चाहिँ ती ठेकेदारमा दोषी छैन, सत्तामा शक्तिमा भन्छन्। अहिले त्यो बाँसको पुल तर्न एउटा जनताले 20 रुपियाँ तिर्नुपर्ने अरे। यही हो तपाईँहरूले सङ्घीयता ल्याएर चाहिँ स्विजरल्यान्ड बनाएको तराईलाई भनेको त आजै पनि रेकर्डै छ नि। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले नि सङ्घीयताको विरोध गर्ने, राप्रपाले पनि सङ्घीयता विरोध गर्ने, तपाईँहरू त उस्तै उस्तै भनेर चाहिँ भन्ने कुरा चाहिँ बुझ्नु
होइन, बाहिर चर्चा छ चित्रबहादुर केसी राजनीतिको बिचमा कुरा मिल्यो, संहिताको बारेमा मुद्दा मिल्यो, एजेन्डा मिल्यो।
होइन। अब नबुझेकाले भन्छन् नि, राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा प्रदेशमा आउने खरबौँ रुपियाँ चाहिँ गाउँपालिका नगरपालिकालाई दिनुपर्छ। यो चाहिँ प्रदेश, यो सेतो हात्ती नेपाली जनताले बोक्नै सक्दैन, धान्नै सक्दैन। हेर्नुहोस् है, त्यो चाहिँ ऊ चाहिँ लुम्बिनी प्रदेशको लमैमा 7वटा चाहिँ सिंहदरबार बनाएका छन् आजभोलि, 7वटा सिंहदरबार भन्नु। अर्कोतिर चाहिँ लाखौँ नेपाली जनता विदेशको गल्लीमा चाहिँ माएर खान हिँडिरहेका छन्। भनेपछि त यही सङ्घीयता ल्याएपछि स्विजरल्यान्ड बनाउँछौँ भनेर जुनतालाई जुन झुक्क्याए त्यो अहिले यिनलाई आफैलाई पनि घाँडो भयो
होइन, संहिता भनेको वरदान भनेर मधेस बेस पोलिटिकल पार्टीले भन्न थालिसके।
होइन
संहिता विकासको जग हो रे।
भयो। त्यही भएर त बाँसको पुल छ। पहिला त्यहाँ ठेकेदारलाई दिए, त्यो ठेकेदारसित मिलेर नेताहरू नमिलिकन त ठेकेदारले त्यत्रो आँट गर्न सक्दैनन् भ्रष्टाचार गर्न। त्यो पुल भत्क्यो, पुल भत्किएपछि चाहिँ बाँस पुल छ त्यहाँ। त्यो तराईका जनतालाई सङ्घीयता ल्याएपछि चाहिँ स्विजरल्यान्ड हुन्छ तराई भनेका, अहिले त्यो बाँस पुल तर्दाखेरि 20 रुपियाँ तिर्नुपर्छ। त्यतिसम्म त पुल त बाँसा पुलमा निःशुल्क चाहिँ तर्ने व्यवस्था त हुनुपर्ने, त्यहाँ त प्रदेश सरकार छ, 20 जनासम्म मन्त्री भए प्रदेशमा। यो लाटाले पनि बुझ्ने कुरा हो सङ्घीयता कति चाहिँ अब नेपाल र नेपाली जनताको हितमा रहेछ भन्ने कुरा
तर आज संहिताले देशमा विकास भयो रे, जनताले अधिकार पाए रे, सेवा सुविधा पाए रे, डेलिभरी पाए रे, 7वटा प्रदेश मुख्यमन्त्री, मन्त्री, सांसद,
भयो त विकास होइन। सङ्घीयता ल्याउने बेला सङ्घीयता बस जता पनि मन्त्री जता पनि मुख्यमन्त्री हो।
नेताहरू खुसी।
त्यो सङ्घीयता बोक्ने बेला 6 अरब 6 खरब थियो नेपाली जनता टाउका ऋण, अहिले 27 अरब पुग्यो। अब त्यो सेतो हात्ती करेको पाल्ने क्यारे पालिदिने, अमेरिकाले त भनिसक्यो यो ठगी हो भनेर भनेन, यो ठगी रहेछ यो सङ्घीयता भनेर त भनिसक्यो उनीहरूले। त्यसो हुनाले यो सङ्घीयता अहिले खास गरेर काङ्ग्रेस एमालेलाई अरू कुरा नगरौँ, वाक्नु न थुक्नु भएको छ, निल्नु न वाक्नु भएको छ।
अब ओलीजी नै अहिले संहिताको प्रवक्ता बन्नुभएको छ प्रधानमन्त्री, संहिता चाहिन्छ।
त्यो यसो त्यो ठाउँमा बसेपछि म आफू चाहिँ उप प्रधानमन्त्री भए पनि सङ्घीयता चाहिन्छ मेरो मुखबाट कहिले आएन।
सङ्घीयताको पक्षमा बोल्नु भएन,
है, बोल्दै बोल्दैन। मैले त उप प्रधानमन्त्री भएको बेलामा पनि सङ्घीयता चाहिँदैन भनेर हिँडेँ नि म त।
तर तपाईँलाई त प्रधानमन्त्रीले एक्सन गर्न सक्नुहुन्थ्यो, कारवाही गर्न सक्नुहुन्थ्यो, संविधान विपरीत काम भयो नि त।
होइन, त्यो त लोकतन्त्रमा चाहिँ विचार व्यक्त गर्न त पाइन्छ नि, पाइन्न। अब वर्तमान प्रधानमन्त्री पनि कति सङ्घीयता पक्षमा हुनुहुन्छ भनेर मलाई पनि थाहा छैन होइन।
भन्नुहोस् न, म संहिताको पक्षमा होइन।
काङ्ग्रेसका प्राय सबै नेतालाई सङ्घीयता कति उपयुक्त छ यो देशको लागि भन्ने उहाँहरूलाई थाहा छ। माछो किन बोल्न सक्दैन अरे भने बोल्यो भने मुखमा पानी पर्छ, त्यसो भएर उहाँहरूलाई अप्ठ्यारो परेको छ। उहाँहरूको समस्या मैले बुझ्छु।
तर महन्त ठाकुर, उपेन्द्र यादव, सीके राउतको भनाइ के छ भने राजेन्द्र महतोको संहिता भएन भने देशै टुक्रिन्छ, सङ्कटमा जान्छ।
देशै टुक्राउन सङ्घीयता ल्याएकै देश टुक्राउन हो नि। हिमाल पहाडबाट तराईलाई अलग गराउने, काँकरभिट्टादेखि मया नौसम्म भूभाग, त्यसैको लागि उहाँहरूले चाहिँ अब 38-39 जना मान्छे नै मरे होइन। अब सङ्घीयता त उहाँहरूले ल्यायौँ भनेर अहिले त जात्रै साह्रो डाँको नि गर्न छाड्नुभयो। किनभने 8वटा जिल्लामा प्रदेश, 20 जना मन्त्री भनेपछि सङ्घीयता किन उहाँहरूले बोक्नु भयो अरे त थाहा भएन। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले सङ्घीय प्रणालीप्रतिको चाहिँ दुराग्रह होइन। सङ्घीय प्रणाली नै एउटा प्रणाली हो। 28-29 कति देशमा संसारमा छन्। जुन देशमा सङ्घीयता आवश्यक छ, छरिएर रहेका देशलाई एक ठाउँ बनाउनु पो सङ्घीयता हो त। एक ठाउँ भएका देशलाई टुक्र्याएर सङ्घीयता त्यस्तो हुन्छ। त्यसो हुनाले ढिलो चाँडो नेपाली जनताले यो सङ्घीयता खारेज गरेनन् भने यही सङ्घीयताले देश खान्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्ने नेतामा पर्नुहुन्न है, अहिलेसम्म भेट्नु भएको छैन, कहिले पनि भेट्नु भएन
कहिले भेटे भेटे जीवनमै भेटे होइन,
जीवनमै, निम्ता आएन।
आएन। नआएको कुरा त गर्ने कुरा भएन नि। उहाँहरूले चिन्नुहुन्छ नि हामीलाई। हामी 6 सालमा जुन कम्युनिस्ट पार्टीको स्थापना भयो होइन, अरू पार्टीहरू तपाईँ चाहिँ राजतन्त्र, वैधानिक राजतन्त्रैको पक्षमा गिरिजाबाबु नै हुनुहुन्थ्यो अन्तिमसम्म होइन। अब बिपीले, गणेशमानजीले, अब कृष्णप्रसादजीले उहाँहरूले वैधानिक राजतन्त्रैमा हुनुहुन्थ्यो। तर राजतन्त्र चाहिँ नेपाली जनताले ठोकेको किला र बाटेको दाम्लामा बसेको भए काङ्ग्रेस समेत गणतन्त्रमा जाने थिएन। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो घिउ पचेन। त्यो घिउ नपचे हुनाले होइन, 62-63मा उहाँहरूले जुन लोकतन्त्र गणतन्त्रमाथि हमला गर्नुभयो होइन, त्यत्रो चाहिँ आन्दोलन गरेर आएको। अहिले फेरि यिनै तिनवटा पार्टीका शीर्षस्थ नेताहरूको र उनीहरूका नीतिका कारणले अहिले टाउको उठाएको चाहिँ प्रतिगमनले त नेपाली जनतालाई मान्ने छैन। आजको 21औँ शताब्दीमा अब चाहिँ कहाँको चाहिँ पारिवारिक शासन, सरकार प्रमुख, राष्ट्र प्रमुख कुनै एउटा परिवारको मान्छे जन्मजात। अहिले यहाँ यिनी भएका नेता त कमसेकम जनताका बिचबाट चुनिएर आएका हुन् नि। हामीलाई रिस उठ्यो जेसुकै होस्, तर अब जन्मजात कोही चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख बन्न पाइन्छ? अब पाइन्न
तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने अब राप्रपाले भनिसक्यो, सिरिपेज लगाइदिने रे,
भन्छन्। भन्न लोकतन्त्र ल्याएको थियौँ हामीले र त्यसो भन्न पाउनु भएको छ। उहाँहरूको पञ्चायत छँदाखेरि म आफै चाहिँ 26 दिनसम्म कुटाइ खाएको छु। राजाका प्रहरीहरूले कुटाइ खाएको। के भनेर भने एउटा मान्छे चाहिँ ल्याएछन् र पहिला पोल्न लाए, एउटा त्यतै बागलुङतिरको केटो हो, अन्तर्राष्ट्रिय सिडिओ बसेका, डिएससी बसेका। त्यो मैले कहिले नदेखेको केटोलाई चाहिँ के चाहिँ सिकाएछन् भने चित्रबहादुरले चाइनिज दूतावासमा गएर पैसा ल्याएको हो, कोरियन दूतावासमा यो जामे आउने गर्छ भनेर त्यसलाई भन्न सिकाएर रहेछन् पहिले। मैले जिन्दगीमा देख्दै नदेखेको मान्छेलाई
पैसा लिनु भएको छ भने तपाईँले चाइनिज एम्बेसीबाट।
कहिले ल्याएको छैन
तर नेपालका कम्युनिस्टहरूलाई त चाइनाले लगानी गरेको छ नि त, फन्डिङ गर्छ नि त।
होला, त्यो त छुट्टै कुरा हो त्यो। तर पञ्चायतकालमा त्यो कुरामा चाहिँ साबित गराउनलाई एउटा केटो ल्याएर थुनेर राखेका, त्यो अन्तर्राष्ट्रियले भन्यो यो केटालाई चिन्नुहुन्छ तपाईँले केही भन्यो, मलाई त गिरफ्तार गरेर ल्याएको थिएँ भूमिगत अवस्थाबाट। त्यसपछि मैले चिन्दिनँ भने त्यो केटाले के भन्नु थाहा छ, तपाईँको पछि लाएर मेरो चाहिँ पढाइ सकियो, मेरो चाहिँ जिन्दगी खतम भयो, मलाई चाहिँ टिभी भएको छ अहिले, तपाईँको पछि लाएर हिँड्दा अहिले चिन्दिनँ भनेर सुख पाउनुहुन्छ। पञ्चायतकालमा त त्यस्ता एजेन्टहरू तयार पारेर पोल्न लाएर त्यो चिनद्वारा चाहिँ चिनबाट पैसा लिएर कम्युनिस्ट पार्टी चलाएको छु भन्ने पार्नलाई मलाई 26 दिनसम्म मर्नेहरू कुटी लगाएको राति राति। बागलुङ बजारमा चाहिँ मान्छे जब बजार सुनसान हुन्छ प्रहरीहरू आएछ म चाहिँ कुट्न पिट्न। अहिले बहुदल आएपछि त म चिनिया चाहिँ पार्टी चिनिया जनतासँग त भावनात्मक सम्बन्ध छ, बेग्लै कुरा हो चिनसित देशसित। म अहिलेसम्म त बसाउट छैन। त्यो पञ्चायतकालमा मैले चिनको दूतावासमा गएर पैसा लिएर
तर नेपालका कम्युनिस्ट नेताहरूको चीनसँग उत्तर कोरियासँग उठबस छ नि त।
उत्तर कोरिया त म नि गएको छु नि,
तपाईँ पनि जानुभयो उत्तर कोरिया?
गएँ त, एउटा प्रतिनिधि मण्डलले गएको थियो नि।
माधव कुमार नेपाल र तपाईँ जानुभयो सँगै।
होइन होइन, तारानाथ राणाबहादुर सभामुख हुनुहुन्थ्यो नि, उहाँसित गएको। त्यस कारणले अब चिनका जनतासित चिनसित चाहिँ
तपाईँको पार्टीलाई चीनको लगानी छ, पैसा दिन्छ चीनले?
तपाईँलाई त्यस्तो लाग्छ?
होइन, तपाईँ भनिदिनुहोस्, तपाईँ स्पष्ट बोल्ने मान्छे हो।
होइन, किन कसैले पनि हामीलाई कसैले पनि चाहिँ पैसा हामीले कसैसँग नि हात थाप्दैनौँ नि
तर एमाले माओवादीको कुरा गर्दाखेरि चीनले पैसा दिन्छ भन्छ मान्छे।
भन्छन्। अब चाहिँ दिएको भयो भने उनीहरूलाई सोध्ने हो नि, मैले जान्ने कुरा त भएन नि त्यो त, होइन।
तपाईँको पार्टीले अहिले कुनै पनि मित्र राष्ट्रसँग पैसा ल्याएको छैन।
छैन। हामी यहीँका किसानहरू, यहीँ मजदुरहरू, हामी आफैले चाहिँ पार्टी चलाउँछौँ। कहीँबाट अन्तर्राष्ट्रिय सहयोग यताउति हामीले त्यो गर्न त तपाईँको चाहिँ आफ्नो सिद्धान्त बेच्न पर्यो नि।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नुहुन्छ त?
यिनी नेताहरू सचिएनन् भने, यिनीहरूले विगतका गल्ती कमजोरीलाई दोहोऱ्याइरहने हो भने त्यो खतरा, त्यो चाहिँ यिनीहरूको मनोबल कसरी बढेको छ भन्नु न। प्रतिगामीहरूको मनोबल, गणतन्त्र फाल्नुपर्छ, लोकतन्त्र फाल्नुपर्छ, त्यसको ठाउँमा चाहिँ राजा ल्याउनुपर्छ। यत्रो आँट हेर्नु त, हामीले कति वर्ष लड्यो, कति वर्ष जेल नेल खायो चाहिँ ल्याउँदाखेरि। अहिले कमसेकम लोकतन्त्र छ र उहाँलाई त्यसै उफ्रनु भएको छ। हामीले चाहिँ सलाइटली पञ्चायती व्यवस्थाको निरङ्कुशमा लोकतन्त्र भए राम्रो हुन्थ्यो भन्यो भने ठेन्का हालिहाल्ने। त्यस्तो त हामीले भोगेर आएका हौँ नि। अहिले त कमसेकम लोकतन्त्र छ र न राजा चाहिन्छ, गणतन्त्र चाहिन्न, धर्मनिरपेक्षता चाहिन्न उफ्रनु भएको छ नि। त्यही सहुलियत उहाँहरूको निरङ्कुश पञ्चायती कालरात्रि हामीलाई थियो। महिनौ दिनसम्म चाहिँ कुटेको कुटी। ल त्यसो भएको हुनाले हामीले बिर्सिएका छैनौँ। निरङ्कुश पञ्चायती व्यवस्था राजतन्त्र हामीले भोगेका छौँ। त्यसो भएर कुनै पनि हालतमा काङ्ग्रेस एमाले माओवादीका रिसले फेरि राजा आउनुपर्छ भन्ने जो यहाँ भ्रम छ नि, खास गरेर राजाका नजिक बसेर त्यो चाहिँ सत्ताको रसास्वादन गरेकाहरूलाई त्यो धोका छ। तर अब नेपाली जनताले झुकिएर पनि फेरि राजतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्न, गणतन्त्र चाहिन्न, धर्मनिरपेक्षता चाहिन्न भन्ने कुरा यो अवैज्ञानिक हो। काङ्ग्रेसलाई हटाउनुहोस् सत्ताबाट, एमालेलाई हटाउनुहोस्, माओवादीलाई हटाउनुहोस्। 2 वर्षपछि त तपाईँले चाहिँ मत हाल्ने दिन आउँछ। अहिले यो जुन राजनेताहरूले भ्रष्टाचार गरे, बदमासी गरे, तिनलाई चाहिँ भोट हालेर यहाँ पठाउने को हो? यिनीमा जिम्मेवार छन् र जनता जिम्मेवार छैन भोट हाल्ने, मिडिया छैन जिम्मेवारी, उनका पक्षमा चाहिँ रात दिन पानी खाँदै प्रचार गर्दै गर्ने। त्यसो भएको हुनाले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई कुनै पनि मूल्यमा हामीले चाहिँ अब छोड्न सक्दैनौँ, छोड्न हुँदैन।
जनताले चाह्यो भने त व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन भएन भने
होइन, जनताले भ्रष्टाचारीहरूलाई भोट दिनु भएन, जनताले राष्ट्रघातीहरूलाई भोट दिनु भएन। अब भन्नु न, अब काङ्ग्रेसको एमाले रिसले अर्को चाहिँ अब कमजोर गल्ती कमजोरी गरेको मान्छे चोखो छ भन्ने हिँड्छन् जनताले। ल भन्नु न, त्यस हुनाले अहिले यस्तो उफ्रनी जब त चुनाव आउँछ हामीले मतदाताको चाहिँ मनोवृत्ति देखाएको छैनौँ।
सडकमा त मान्छे आइरहेछन् नि, शिक्षक आइरहेछ, इन्जिनियर आइरहेछ, डक्टर आइरहेछ, कर्मचारी आइरहेछ,
यिनीहरूको कुशासनको कारणले होइन।
नागरिक समाज आइरहेछ, राजावादी आइरहेछ।
शिक्षकहरूको सुन्नु न, शिक्षकहरू सुन, त्यही त उलनी चराले बाटा गुण लाउँछ भन्छन् नि।
अब हिजो प्रधानमन्त्री नै सडकमा आउनुभयो, एमाले नै सडकमा आयो।
मरिचमान पनि त आएको थियो नि लास्टमा, मरिचमानले चाहिँ आफू प्रधानमन्त्री अब पञ्चायतको नेतृत्व गरेर सडकमा आएको थिए नि, त्यसो हुनाले त्यो गलत हो। उहाँहरू सजिलो गर्नुपर्छ नि, घुस खान मिल्दैन, भ्रष्टाचार गर्न मिल्दैन। कुनै मान्छे भर्ना गर्नु पर्यो भने पहिला पैसाको कुरा गर्ने, अनि जनताले बुझेनन्। त्यो चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रति धर्मनिरपेक्ष जनताको यो वितृष्णा के हो भने नेताहरूको कारणले पार्टीका कार्यकर्ताहरूले जुन उनीहरूले सिद्धान्त छ, जो नीति छ, त्यसअनुसार चलेकै छैनन्। कसका पछाडि लाउँदा कोसित मिल्दा सत्तामा जान पाइन्छ। फेरि नेताहरू सत्तामा सरकारमा गएनन् भने कार्यकर्ता पनि बस्दैनन्। किन बस्दैनन् भने राजनीति त चाहिँ सेवाको रूपमा त लिएनन्। यहाँ त राजनीति भनेको कमाउने हो। अब जुन आफ्नो पार्टी सत्तामा गएछ त्यो नेताहरू त्यहाँ कार्यकर्ताहरू भागिहाल्छन्, किन कमाउन आएको न हो राजनीति गरेको त। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा सत्तामा गएन, राष्ट्रिय जनमोर्चा चाहिँ 51 सालदेखि सांसद भएनन्। सुन्नुभयो तपाईँले कुनै राष्ट्रिय जनमोर्चामा त कुनै बेला 4 जना थिए, 3 जना थिए, 2 जना थिए, अहिले पनि 2 जना छौँ। तपाईँले कहीँ सुन्नुभएको छ राष्ट्रिय जनमोर्चाका नेता गिर्जाबाबुले मलाई लेखा समितिको सभापति बनाउनु हो? एकचोटि बनाएर 10 महिना बनाइसकेपछि फेरि प्रस्ताव पठाउनु भयो मलाई। अहिले राष्ट्रिय सभामा हुनुहुन्छ, उहाँको नाम मैले अहिले नलिउँ। फेरि तपाईँ राष्ट्रिय लेखा समितिको सभापति हुनु पर्यो भन्नुभयो। पहिले म भएकै मलाई विश्वास लागेन। हामीले चाहिँ गिर्जाबाबुसँग पार्टीले मैले गएर ल मलाई लेखाको सभापति बनाउनु 81 नाम आयो। म आश्चर्य, अरू कसैको नाम हो भने एकजना पूर्वको सांसदले दाई दुःख पाउनु भएको थियो, दाईका तालुमा आलु फल्यो भन्नुभयो। अनि मैले भने के हुन्छ र त्यो लेखा समितिको सभापति भयो, त्यही पैसा घरै आउँछ बुढा, त्यो चाहिँ ब्यागको फस्नर नखोलिकन पैसा त्यहीँ भोलिदेखि थाहा पाउला भन्दाखेरि म ओहो यो त पैसा कमाउने ठाउँ होइन भन्ने भयो मलाई।
तपाईँलाई आएन प्रस्ताव, पैसा लिएर आएनन् कोही पनि।
कोसिस गरेँ मैले मानिनँ नि।
लेखा समितिको सभापति हुँदाखेरि पैसा लिएर आए मान्छेहरू,
होइन होइन, पैसा लिएर आउनलाई जुल्की मुल्की त धेरै गरेँ नि त। त्यसै त उहाँले साथीले त भन्नु भएन नि, उहाँ पहिले भएर खाइसकेको। हेर्नुहोस्, 10 महिनामा चाहिँ जो लेखा समितिले रिपोर्ट पर्यो त्यो सरकारले कार्यान्वयन गरेन।
तपाईँलाई पैसाको प्रस्ताव चाहिँ आयो।
दोस्रो पटक पनि अहिले पनि त्यो प्रस्ताव लिएर जाने माननीय हुनुहुन्छ संसदमा। तपाईँ त फेरि पनि हुनुपर्ने हो दाइ, हाम्रो त यही कुरा भएको छ भन्न जानुभयो।
नाम भन्नुहोस् न, कृष्णप्रसाद सिटौला हो, मलाई थाहा छ।
होइन होइन, उहाँले होइन, अर्कैले कुनै दिन। अनि मैले भने म हुन्न अब लेखा समितिको सभापति। जे जति मैले चाहिँ रिपोर्ट तयार गरेर यिनी भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भनेको थियो त्यो कारवाही नगरिदिने। म जोकर हुन फेरि किन चाहिँ म लेखा समितिको सभापति हुने भनेपछि किन गिरिजाबाबुले फेरि बल गर्नुभयो भने मैले त्यही मान्छेले, उहाँ अहिले राष्ट्रिय सभा हुनुहुन्छ, उहाँले के भन्नु भने अरू केही नभए पनि तपाईँले घुस खानुहुन्न नि। त्यही भएर गिरिजाबाबुले फेरि आफ्नै पार्टीमा छन्, प्रतिपक्षी पनि धेरै छन् हुन तयारी भएको भनेर त्यो उहाँ अहिले पनि हुनुहुन्छ दोस्रो पटक लिएर।
अब सरकार ढाल्ने चलखेल सुरु भयो, तपाईँ सरकार ढाल्ने पक्षमा कि नढाल्ने पक्षमा?
म चाहिँ सरकार ढाल्ने चाहिँ छैन, म छैन।
ठ्याक्कै भन्नुहोस्। केपी शर्मा ओलीको विकल्प छैन अहिले।
होइन होइन, विकल्प हो नहोस् उहाँहरूको आफ्नो लडाइँ हो त्यो, होइन। चारचोटि एमाले पनि सत्तामा गएको देखेका छौँ, कैयौँ पटक काङ्ग्रेस गएको पनि देखेका छौँ, अनि एमाले गएको पनि देखेका छौँ। नेपाली जनतालाई जुन माया लाग्यो नि मलाई त यत्तिकै भनेको थियो, जो सत्तामा गए पनि तपाईँ चाहिँ भ्रष्टाचार बढेको छ होइन, अब कुशासन चाहिँ व्यापक छ, लाखौँ लाख चाहिँ नेपालीका छोराछोरी विदेश आउन परिरहेको छ। तैपनि तपाईँको चाहिँ नि यति हुँदा पनि यो लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता जानुपर्छ, फेरि राजतन्त्र आउनुपर्छ भन्ने चाहिँ हामी छैनौँ। लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। यसलाई यदि लोकतन्त्र गणतन्त्र यत्रो जनताको यत्रो आक्रोश के हो भने सत्ता र शक्तिमा गएकाले पैसा बाहेक धन कमाउने बाहेक अर्को चिन्तन नभएको हुनाले जनता आक्रोशित छन्।
यो गठबन्धन भत्किनु हुँदैन।
होइन, अहिले मैले चाहिँ भत्कन हुन्छ भत्कन हुन्न भन्ने मेरो के अधिकार भयो?
केपी शर्मा ओलीलाई हटाउने कि राख्ने?
बटम लाइन तपाईँको चाहिँ नि भ्रष्टाचार रोकिनुपर्छ।
सरकार परिवर्तन होइन आजको एजेन्डा।
अहिले के को परिवर्तनको फेरि यसभन्दा पहिलेकाले पो के अरे थियो र? ल, पहिले पहिले सरकारमा भएकाले चाहिँ भ्रष्टाचार हटाएका थिए, कमिसन खाँदैन थिए, राष्ट्रघात गर्दैन थिए, साम्राज्यवादीहरूको एजेन्डा बोकेर हिँड्दैन थिए भन्न पाए पो हुन्थ्यो के। अब सबैको एउटै नीति, एउटै कार्यक्रम, एउटै चरित्र, एउटै बानी व्यवहार भएपछि त त्यस यिनीहरूकै कारणले लोकतन्त्र गणतन्त्र धरापमा पऱ्यो त मैले उहाँहरूको अगाडि नै भन्छु नि।
आज शेरबहादुर देउवाले भन्नुभयो अहिले म सरकार परिवर्तन गर्दिनँ, सरकार ढाल्दिनँ, गठबन्धन टुटाउँदिनँ, फुटाउँदिनँ।
त्यो ठिक कुरा गर्नुभयो उहाँले। त्यो फुटाउँदैमा हुने के, त्यो बाहिर बसेका आएर पो देखेका छौँ के अरे। त्यस कारणले त्यति भन्नुको साथसाथै चाहिँ भ्रष्टाचार गर्न दिनु भएन। मुख्य कुरा यहाँ अहिले त यो लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिएको त उहाँहरूकै कारणले हो।
गगन थापा सरकार ढाल्ने पक्षमा हुनुहुन्छ फेरि काङ्ग्रेसको महामन्त्री।
होइन, त्यो उहाँहरूको पार्टीभित्र आफ्ना कुरा चाहिँ गर्न पाइन्छ, उहाँहरूको लागि त्यो लोकतन्त्र हो। वामपन्थी भन्नेहरूले त भन्दै हिँड्छन्, नेपाली काङ्ग्रेसभित्र तपाईँ चाहिँ गुट बनाउन पनि पाइन्छ, पार्टीको चाहिँ आधिकारिक नीतिको विपरीत भाषण गर्न पनि पाइन्छ, होइन? त्यस कारणले काङ्ग्रेसभित्र त प्रतिपक्ष त मैले त आज आएर देखाएको छु र 3 सालदेखि नै देखाएको छु। नेपाली काङ्ग्रेस इतिहासमा थाहा छ नि, कमसेकम त्यो त उनीहरूको घोषित नीति हो,
तपाईँले नेपाली काङ्ग्रेसको इतिहास पढ्नु भएको छ?
पढे हो न।
भन्नुहोस् त, बीपी राम्रोसँग बुझेको मान्छे तपाईँले।
बीपी त तपाईँको चाहिँ एउटा लोकतन्त्रको लागि नै उहाँको जिन्दगी गयो, तर उहाँ राजतन्त्र चाहिन्छ भन्नुहुन्थ्यो, त्यो कुरासँग हामी सहमत भएनौँ उहाँको भनाइसँग।
गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुशील कोइराला सबैलाई बुझ्नु भएको छ तपाईँले।
वा बुझेछु। अब 56मा म चाहिँ सांसद हुँदा त किसुनजी त प्रधानमन्त्री हुनुहुन्थ्यो नि। किसुनजी प्रधानमन्त्री हुँदा, सुशीलजी प्रधानमन्त्री हुँदा, गिरिजाबाबु प्रधानमन्त्री हुँदा म त संसदमै छु नि, मैले त सबैलाई देखाएको छु नि, हेरेको छु। फेरि उहाँहरूकै अगाडि मैले काफी आलोचना गरेको छु, विरोध गरेको छु। त्यसो भएको हुनाले काङ्ग्रेसको चाहिँ अब त्यो चाहिँ जनवादी केन्द्रीयता हुन्न, उनीहरूले चाहिँ आफ्नो मना लागेको कुरा जहाँ जे पनि भन्न पाइन्छ, गुटबन्दी गर्न पाइन्छ, त्यो काङ्ग्रेसको नीति हो, घोषित नीति। कम्युनिस्ट भन्नेहरूको पनि त्यस्तै छ। फेरि कम्युनिस्टहरूको त्यस्तो हुन्न, आफूलाई चित्त नबुझेको कुरा आफ्नो कमिटीमा पार्टीको बैठकमा भन्ने हो, बाहिर मुरली बजाउँदै हिँड्न पाइन्न त्यो। तर अहिले त को रह्यो त्यस्तो त अब सबै छुट्याउनै सकिन्न, को काङ्ग्रेस हो, को अर्को हो, को अर्कै हो।
बालेन शाहले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्छु भन्नुभएको छ, गर्न सक्नुहुन्छ?
चाहे गर्न सकिन्छ। उनले भ्रष्टाचार यत्रो आरोप आइरहेको छ, भ्रष्टाचार गर्यो बालेनले भनेर सुनाएको छैन मलाई पनि अहिलेसम्म। त्यतिबाट बच्नु पनि ठुलो कुरा मान्छु म त।
बालेन शाहले भ्रष्टाचार गर्नुभएको छैन।
होइन, त्यो गरेको भए त यहाँ चाहिँ ल्याइहाल्थ्यो नि उत्पाद, त्यो चाहिँ मलाई जानकारी नभएको पनि हुनसक्छ। त्यसो भएको हुनाले यहाँ त राजनीति गर्नु भनेको, जागिर खानु भनेको पैसै कमाउनु हो। राजनीति एउटा आदर्श हो, सिद्धान्त हो, राष्ट्र र जनताको लागि काम गर्ने चाहिँ हो नि। तर त्यो त रहेन यहाँ।
सुनिता डङ्गोलले बालेन शाहलाई हिजो नङ्ग्याइदिनु भयो, गाली गर्नुभयो, आलोचना गर्नुभयो,
होइन, त्यो उहाँले चाहिँ लोकतन्त्रमा उहाँले आलोचना गर्नुभयो, उहाँले देख्नुभयो होला, बुझ्नुभयो होला। मैले त बाहिर आएर त अब सुनेको छैन जस्तो।
तर बालेन शाहले राम्रो काम गरेको छ भने भन्नु पऱ्यो नि त तपाईँले पनि।
होइन, कमसेकम नेपालमा चाहिँ घुस नखाने मान्छे भेटियो भने नि त्यो त आश्चर्यको कुरा हो नि त। को को बचेका छन् राजनीतिक पार्टीहरू?
तर आज सुनिता डङ्गोलको विरोध भइरहेछ सोसल मिडियामा।
होइन, लोकतन्त्रमा चाहिँ विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ, त्यो सबै चाहिँ देख्नुपर्छ, भोग्नुपर्छ, त्यो ठुलो कुरा भएन।
तपाईँको रोजाइमा चारजनामा तपाईँलाई मनपर्ने पात्र रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाह, हर्क साम्पाङको को मनपर्छ? ठ्याक्कै होइन भन्नुहोस् न, चारजनामा एकजनाको नाम।
मलाई सबै मनपर्छ। होइन, त्यस्ता कुरा गरेर हिँड्ने होइन।
चित्रबहादुरजी
मैले राम्रो गर्दाखेरि कसैको पनि तपाईँको प्रशंसा गर्छु म चाहिँ, त्यस्तो भन्ने कुरै होइन।
होइन, एकजनाको नाम भन्नुहोस् न। तपाईँलाई मनपर्ने नेता को त?
मेरो पार्टीका सबै कार्यकर्ता नेताहरू मलाई मनपर्छ, सबै पर्छ नि।
होइन, मनपर्ने को त तपाईँलाई? मदन भण्डारी कि मोहन अधिकारी कि को?
होइन, उहाँहरूलाई आफ्नो आफ्नो समयमा आफ्नो समयअनुसार धेरै थोरै लोकतन्त्र गणतन्त्र वाम आन्दोलनमा उहाँहरूको सहयोग रह्यो होइन। त्यसको कारणले मैले त मन पार्छु नि, मन नपार्ने कुरा मतभेदका बावजुद पनि
तपाईँलाई मनपर्ने नेता भनेको मोहन विक्रम सिंहै हो त
मेरो पार्टीभित्रका त सबै मन पार्छु नि मैले त।
है। तर पनि तपाईँले नाम लिँदाखेरि को त?
होइन, नाम लिने चलनै हुन्न हाम्रा।
तब
ए तपाईँलाई मोहन विक्रम सिंह पनि मन पर्दैन
होइन होइन, मन नपर्ने भए त 15 सालदेखि सँगै छु त,
होइन? भन्नुहोस् न, नाम किन नलिनु नि?
होइन किन लिन पर्यो? मन परेको नपरेको त दुनियाँले देखाएको छ नि, रिस धमराले देखाएको छैन र। मोहन विक्रमसँग यत्रो वर्षसँग हिँडेको त्यसो भएको हुनाले त्यो भन्न पर्ने जरुरी होइन।
प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा।
कुनै बेला मन पर्ने बेला हामी सँगै पनि थियौँ एउटै पार्टीमा। अब अहिले चाहिँ अब मन कति राम्रो काम गर्दा मैले तारिफ गर्छु, मन पार्छु, सधैँ मन पर्छ भन्ने कुरा भएन। मन पार्ने नपार्ने कुरा त अब चाहिँ कार्यक्रम हेरेर, नीति हेरेर, व्यवहार हेरेर हो। कुनै व्यक्तिलाई तपाईँले कति मन पार्दछ भने त्यो प्रश्नै गर्ने होइन नि पत्रकारले त
त्यसमा तपाईँलाई शिक्षा विधेयक चाहिन्छ भन्ने त थाहा छ नि त, अनि खोइ त तपाईँले पहल गरे
थाहा छ। यसो पहल गरेको छु भनेर रिस लाएर बताउनु त होइन नि।
होइन? भन्नु परेन जनतालाई
मैले लगातार शिक्षक आन्दोलनमा मैले भाग लिएको छु, शिक्षकहरूको बिचमा आजै पनि म बोलेँ, शिक्षा ऐन नल्याएर 5वटा ऐन चाहिँ तिमीहरूले अध्यादेशबाट होइन होइन अहिले नै पास गर्नुपर्छ भनेको छु मैले।
शिक्षा ऐन चाहियो, कहिले आउँछ त चित्रबहादुरजी? तपाईँको प्रिय मित्र रघुजी पन्त मन्त्री बन्नुभयो, शिक्षा मन्त्री,
होइन होइन, कति बने कति नेपालमा मन्त्री, त्यो चाहिँ कौन पुछे खेसडिया दाल, अब कति बने कति। त्यस कारणले मैले आज पनि भनेको छु शिक्षा ऐन चाहियो, तिमीहरूलाई चाहिएको बेला अध्यादेशबाट 5वटा चाहिँ ऐन ल्याउने अध्यादेशबाट, त्यो चाहिँ शिक्षा ऐन किन नराखेको? त्यो यहाँ त यो शिक्षा प्रणाली नै नेपालको ध्वस्त पार्नलाई हो नि। अब यत्रो अब महिना दिन जुन 24-25 दिन लाग्यो, त्यत्रो हजारौँ शिक्षकहरू काठमाडौँ आएर आन्दोलन गरिरहेछन्, यिनीहरूले रमित हेरे। यसले के छ भन्दाखेरि नेपालको शिक्षा प्रणाली खरानी पार्ने विदेशीहरूको जो षड्यन्त्र छ त्यसमा जान अन्जानमा यहाँका नेता प्रशासकहरू पनि सामेल छन्। मैले छोटो बुझेको कुरो त्यो हो।
माफिया तन्त्र
माफिया, शैक्षिक माफियाहरूले त अब 12सम्म पढाउने चाहिँ हाम्रो कर्तव्य भयो बोर्डिङमा, त्यो पनि। त्यसपछि उसले अङ्ग्रेजी बोल्न जान्छ, अङ्ग्रेजीमा भात खाने, अङ्ग्रेजीमा कुरा गर्ने, अङ्ग्रेजीमा हाहानी भएपछि ऊ या त अमेरिका, अस्ट्रेलिया, युरोपतिर जान्छ अनि ऊ उहीँ बस्छ, यहाँ पनि आउन्न। यो अरब मुलुकतिर चाहिँ भौतिक सम्पत्ति किन नपाइने, उनीहरू आउँछन्, इन्डियातिर गएका नि आउँछन्, तर चाहिँ यो विकसित देशमा गएकाहरू
होइन। हाम्रो देशमा अब शिक्षकको कुरा गर्दा तपाईँ मास्टर पनि हो, हेड मास्टर पनि बन्नुभयो, तर केही गर्नु भएन, व्यवस्था गरिदिनु भयो अहिले पनि।
हो। 7 वर्ष मास्टर भएको म। होइन होइन, म मास्टर भएको बेला चाहिँ विशुद्ध मास्टर मात्रै भइन नि, भएँ म त हेडमास्टर भएर पनि यो पञ्चायत चाहिन्न, राजतन्त्र फालेर गणतन्त्र ल्याउनुपर्छ भने हुनाले त लुकेर हिँड्नु पऱ्यो त, झेलखान जानु पऱ्यो त।
हेड मास्टर साहब
मैले खालि चाहिँ पञ्चायतको दलाली गरेर पञ्चायतलाई चाहिँ जी हजुरी गरे भए त बेग्लै हुन्थ्यो नि कुरा। म मास्टर भएर पनि
होइन, तपाईँ त हेड सर हो नि त, हेड सर।
हेड सर भएर त विद्यार्थीहरूलाई राजनीतिकरण, शिक्षकहरूलाई, नेपाली जनतालाई मैले त तपाईँको चाहिँ नि यो पञ्चायत ठिक छैन, राजतन्त्र हटाउनुपर्छ, नेपालमा गणतन्त्र चाहिन्छ, विदेशीहरूको चाहिँ किडाथल नेपाललाई बन्न दिन हुन्न भन्ने कुरा त विद्यार्थीलाई सिकाएँ, मास्टरलाई सिकाएँ, जनताहरूलाई त सिकाउँदै आएको त म त अहिले पनि त्यही नीति छ मेरो त। नेपाललाई चाहिँ विदेशीहरू किडाथल बनाउनु हुन्न, यहाँको प्राकृतिक साधन स्रोत नेपाली राष्ट्र नेपाली जनताकै हितमा प्रयोग गर्नुपर्छ। अहिले पनि म भन्दै हिँडेको छु।
जीवनमा अहिले खुसी हुनुहुन्छ कि पीडा छ परिवारमा?
परिवार बिरामी छ, मलाई त्यति चाहिँ ऊ छैन, टेन्सन छ, टेन्सन छ।
टेन्सन छ है? कति घन्टा सुत्नुहुन्छ?
म सुत्छु 3-4 घन्टा।
जम्मा 3-4 घन्टा मात्रै।
त्यो बुढेसकालमा निन्द्रा पनि धेरै लाग्दैन नि, कम लाग्छ।
श्रीमती बिरामी हुन्छ, त्यसको पीडा त छँदैछ, तनाव छ।
बिरामी छ, पीडा तनाव छ मलाई। अहिले अरू कुरा चाहिँ तनाव छैन। एउटा तनाव गणतन्त्र लोकतन्त्र चाहिँ जाने हो कि भन्ने पिर छ होइन, त्यसैको लागि जिन्दगी गयो। दोस्रो कुरा परिवार चाहिँ असक बिरामी भएको हुनाले एउटा पीडा त्यो छ।
कतिपय मान्छेको भनाइ के छ, पहिला चित्रबहादुर एकदम खुराक दिने मान्छे हाउसमा, पछिल्लो समय श्रीमती बिरामी भइसकेपछि चित्रबहादुरको बोल्ने शैलीमा, शब्द चयनमा कतै कमजोर त हुनु भएन पारिवारिक पीडाले?
त्यो पारिवारिक पीडाले मेरो आफ्नो चाहिँ बोली भनाइ, पार्टीको नीति जनताको बिचमा लाने, कसैसँग बोल्न त्यस्तो त छैन छैन छैन।
छैन। तपाईँ पनि हेड सर झलनाथ खनाललाई तपाईँ एउटै स्कुलमा पढाए होइन?
यो
पहिला
पढाएको
एउटै स्कुलमा पढाएको दुवैले।
पढाएको एउटै स्कुलमा पढाएको हो 1.5 वर्षसम्म।
झलनाथ खनाललाई तपाईँले एउटै स्कुलमा पढाउनु भयो, तपाईँ head sir, Jhalnath Khanal teacher.
हो त नि।
Thank you so much, समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
नमस्कार।
मलाई पनि सब धेरै कुराहरू चाहिँ नेपाली जनताको बिचमा लैजाने अवसर दिनुभयो तपाईँ र यो प्राइम टिभीलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
ल नमस्ते।